कुनै पनि युनिभर्सिटीलाई यति धेरै अहङ्कार हुनु हुँदैन। यसले हामी दोस्रो देशलाई कसरी हेर्न थालेका छौँ भन्ने देखाउँछ। कुनै पनि देश कुनै मुलुकभन्दा कम हुँदैन। यो एउटा न्यूनतम जानकारी हो, सबैले यो बुझ्नुपर्छ। यो प्रतिक्रिया हो भारतीय पत्रकार रविश कुमारको। आइतबार ओडिसाको Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थीको मृत्युपछि कलेज प्रशासनले जुन रवैया देखायो त्यसबारे रविश कुमारले कडा शब्दमा आलोचना गरेका छन्। दक्षिण एसियाको प्रतिष्ठित रोमन म्यागसेसे पुरस्कारबाट समेत सम्मानित उनी भन्छन्,
भारत का बजट भी दुनिया में कई देशों से बहुत कम है। अंतर्राष्ट्रीय छात्र भारत के भरोसे आते हैं। यह भारत की छवि का भी सवाल है। क्यों नेपाल के छात्रों को हॉस्टल खाली करने के लिए कहा गया? क्या इस तरह से छात्रों को निकाला जा सकता है कि आप अपने घर चले जाइए? क्या उन्हें जल्दी हॉस्टल खाली नहीं करने पर मारा भी गया है? कैसे 500 छात्रों को बस में बिठाकर कैंपस से निकाला गया? यह किसका आदेश था, किसका फैसला था, कौन-कौन लोग इसमें शामिल थे? इन सब बातों की जांच होनी चाहिए।
आइतबार KIIT को गर्ल्स होस्टलको कोठामा रूपन्देही स्थायी घर भएकी नेपाली विद्यार्थी 20 वर्षीय प्रकृति लम्साल मृत भेटिएकी थिइन्। कलेज प्रशासनले उनले आत्महत्या गरेको भन्दै यो प्रकरणलाई सामान्यीकरण गर्न खोजेको थियो। तर विद्यार्थीहरूलाई कलेजले लम्सालको मृत्युलाई सामान्य रूपमा लिइरहेको चित्त बुझिरहेको थिएन। लम्सालले दुई पटक आफूमाथि बीटेक तेस्रो वर्षमा पढ्ने 21 वर्षीय अड्विक श्रीवास्तवले मानसिक यातना दिइरहेको भन्दै इन्टरनेसनल रिलेसन अफिसर IRO लाई निवेदन दिएकी थिइन्। पहिलो पटक उनलाई केही दिन कलेजले निलम्बनमा पनि राखेको थियो, तर अड्विकले उनलाई यातना दिन छाडेनन्। फेरि पनि उनले उनी विरुद्ध निवेदन दिएकी थिइन्। प्रशासनले अझै गम्भीरतापूर्वक नलिँदा आफ्नो बहिनीको ज्यान गएको दाई सिद्धान्त सिग्देलले अनलाइन खबरसँग भनेका छन्। उनका अनुसार कलेजलाई सबै विगत थाहा थियो। दुई पटक उजुरी दिँदा पनि आइन्दा बहिनीसँग सम्पर्कमा नरहन भनेर कलेजले उनलाई थप कारबाही नगरी छाडेको थियो। त्यसको परिणाम आइतबारको घटना हो। पटक पटक बिना कारबाही छाडेपछि श्रीवास्तवको मनोबल बढेको थियो। कारबाही नभई छाडिएपछि उनले पछिल्लो समय प्रकृतिलाई धम्कीपूर्ण सन्देशसहित म्यासेज र कल समेत गर्दै आएको खुलेको छ। प्रकृतिका साथीहरूले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिले माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलेको भेटिएको छ। जवाफमा प्रकृतिले आफूले केही नगरेको भन्दै याचना गरिरहेको सुनिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Centre, Sinamangal, Kathmandu.
मेरे मुंह मत लग, मादर मैं सच बताना कुछ उल्टा सीधा कर दूंगा। तेरे से अपनी गलती नहीं मानी जा रही तूने मानते भाई।
माफी मांग यार, फिर मेरे को दे देंगे।
आइतबार अपराह्न 3 देखि 4 बजेको आसपासमा उनको शव कलेजको छात्रावासमा भेटिएको थियो। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूका अनुसार प्रकृतिको कोठामा उनका अरू दुईजना साथीहरू पनि सँगै बस्दै आएका थिए, तर घटना भएका बेला दुवैजना त्यो कोठामा थिएनन्। प्रकृतिको मृत्यु भएको जानकारी पाए लगत्तै आरोपी श्रीवास्तव आइतबार राति नै भागेर घरतिर जान खोजेका थिए। कलेजका नेपाली विद्यार्थीहरूले त्यसबारे थाहा पाए लगत्तै हल्लीखल्ली गरिसकेका थिए। त्यस क्रममा उनले राति 8:30 बजेतिर त्यहाँबाट कोलकाता स्थित आफ्नो घरतिर जानलाई टिकट काटेको समेत फेला परेको थियो। तर विद्यार्थीको प्रदर्शन र दबावबीच उनको टिकट रद्द भयो भने प्रहरीले उनलाई त्यहीँबाट पक्राउ गरेको थियो। भुवनेश्वर प्रहरीका डेपुटी कमिसनर DCP Pinak मिश्राले अनलाइन खबरसँग भनेका छन्, आरोपी पक्राउ परिसकेका छन् र उनीमाथि अबेटमेन्ट अफ सुसाइड सम्बन्धी कसुरमा छानबिन थालेका छौँ। मृतकको मोबाइल, ल्यापटप लगायत समेत बरामद गरेर जाँच गरिरहेको उनले भनेका छन्। भारतको दण्ड संहिताको धारा 306मा आत्महत्या गर्न उक्साउनु नहुने सम्बन्धी कसुर छ। त्यसमा अधिकतम 10 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान छ। यही प्रावधान अन्तर्गत अड्विक विरुद्ध कारबाही अघि बढिरहेको छ। यो घटना अहिले प्रकृतिको मृत्यु र अनुसन्धानमा मात्र सीमित छैन। प्रकृतिको मृत्युपछि न्याय माग्न विद्यार्थीहरूलाई कलेजले गरेको दमनले सामाजिक सञ्जाल तातिरहेको छ। न्याय माग्नेहरूमाथि लाठी बर्साउन आदेश दिने कलेजका अधिकारीहरूमाथि पनि प्रश्न उठेको छ। यो घटनाले ओडिसाको अन्तर्राष्ट्रिय छविमै असर गरेको भन्दै ओडिसाको विधानसभामा समेत प्रश्न उठेको छ। संसदमा समेत कुरा पुगेपछि प्रदेश सरकारले हालै छानबिनका लागि उच्च स्तरीय समिति पनि बनाएको छ। अहिले विद्यार्थीलाई कुटपिटमा संलग्न केही पक्राउ परेका छन्।
यो मामला चर्किएपछि स्थानीय प्रहरी र प्रशासनले लिएको पहल कदमी उत्कृष्ट रहेको नेपाली अधिकारीहरू बताउँछन्। तर त्यसअघि कलेजले जुन व्यवहार देखायो त्यसका कारण नेपाली विद्यार्थीहरू अझै पनि त्रासमा छन्। कलेजका एक नेपाली विद्यार्थीका अनुसार त्यहाँका अधिकारीहरूले कलेजको साखमा असर पर्ने भन्दै लम्साल मृत्यु प्रकरणलाई ढाकछोप गर्न खोजेका थिए। त्यही कारण विद्यार्थीले प्रदर्शन गर्दा उनीहरूको माग सम्बोधन गर्न साटो कलेजका सुरक्षाकर्मीलाई प्रयोग गरेर प्रशासनले उल्टै विद्यार्थीलाई पिट्ने र तर्साउने गरेका थिए। सोमबार दिउँसो केआईआईटी प्रशासनले सूचना नै जारी गरेर नेपाली विद्यार्थीलाई कलेज र होस्टल छाडेर जान उर्दी जारी गरेको थियो। नेपाली विद्यार्थी बसेको कोठा कोठामा पुगेर कलेजका बाउन्सरहरूले ढकढक्याउँदै विद्यार्थीलाई निकाल्न थालेका थिए। प्रतिवाद गर्दा विद्यार्थीहरूलाई लाठीचार्ज समेत गरिएको थियो। त्यसपछि नेपाली विद्यार्थीहरू झन समस्यामा परेका थिए। केआईआईटी कलेजमा नेपाली विद्यार्थी पठाउने काठमाडौँ स्थित एडमिज एजुकेसन नेपालकी सञ्चालक रिता थापाका अनुसार त्यहाँ कम्तीमा 1400 नेपाली विद्यार्थी वर्षेनी पढ्दै आएका छन्। इन्जिनियरिङ, व्यवस्थापन, कानुन, मेडिकल सहितका विभिन्न कोर्समा नेपाली विद्यार्थी पढ्न त्यहाँ जाने गरेको उनी बताउँछिन्। कलेजले नेपाली विद्यार्थीमाथि दमन गरेपछि त्यहाँ विरोध चर्किएको थियो। यसमा प्रधानमन्त्री केपी ओली सहित परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि चासो देखाएका थिए। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्समा सूचना राख्दै नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट दुईजना अधिकारीहरूलाई ओडिसामा पठाइएको जानकारी दिएका थिए। यसपछि कलेजले फेरि अर्को सूचना निकालेर विद्यार्थीलाई फर्किएर आउन भनेको थियो। यो मामला चर्किँदै गएपछि नेपाली विद्यार्थीमाथि अपशब्द प्रयोग गर्ने कलेजका प्राध्यापकहरूले समेत माफी मागेका छन्।
If any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
Two security staff have been terminated, while two senior hostel officials and one senior administrative officials have been suspended pending a thorough inquiry. Additionally, three senior functionaries have been placed on compulsory leave with a proper inquiry in progress. All Nepali students have been contacted and are in the process of returning to campus.
Bhubaneswar प्रहरीका डीसीपी मिश्राका अनुसार मृतक लम्सालको अभिभावक सोमबार दिउँसो त्यहाँ पुगेका थिए र मङ्गलबारदेखि पोस्टमार्टमको प्रक्रिया सुरु भएको थियो। उनका अनुसार प्रहरीले यो घटनालाई गम्भीरतापूर्वक लिएर छानबिन गरिरहेको छ। अनलाइन खबरलाई प्राप्त प्रहरीमा दर्ता प्रारम्भिक घटना रिपोर्ट एफआईआरमा उल्लेख भए अनुसार उनको मृत्युमा विद्यार्थी अद्विक श्रीवास्तव मुख्य दोषी भएको भनिएको छ। अनलाइन खबरलाई प्राप्त प्रहरीमा दर्ता प्रारम्भिक घटना रिपोर्ट एफआईआरमा लम्सालका आफन्त सिद्धान्त सिग्देलले उनको मृत्युमा विद्यार्थी अद्विक श्रीवास्तव मुख्य दोषी भएको भनिएको छ। बहिनीको मोबाइल फोनमा मेसेज, कल रेकर्ड र यस सम्बन्धी अन्य महत्त्वपूर्ण प्रमाणहरू छन्, त्यसलाई बरामद गरेर अनुसन्धान गरिनुपर्छ। एफआईआरमा भनिएको छ, मोबाइल फोन र अन्य महत्त्वपूर्ण चिजहरू वार्डेनका साथमा छन्, त्यो तत्काल बरामद होस् र तत्काल एक्सन लिइयोस्। त्यसमा बहिनीलाई ब्ल्याकमेल र हेरेसमेन्ट गरिएको पनि उल्लेख गरिएको छ। जारी दिएका सिग्देलले अनलाइन खबरलाई बताएअनुसार आइतबार अपराह्नको घटना भए पनि सोमबार बिहान मात्र प्रहरीको फरेन्सिक टोली घटनास्थलमा पुगेको थियो। डीजीपी मिश्राले भने प्रहरीले सूचना पाए लगत्तै घटनास्थलमा पुगेर कोठालाई कस्टडीमा लिएको भनेका छन्। रुम सिल गरेर प्रमाणहरू सङ्कलन गरेका थियौँ। प्रदर्शन गर्ने विद्यार्थीहरूको माग अनुसार गम्भीरतापूर्वक वैज्ञानिक टिम पनि पठाएका थियौँ। उनले भने यसमा सिनियर अफिसर आफै पनि त्यहाँ पुगेका थिए। मृतकको ल्यापटप, मोबाइल लगायतका सामग्रीको डिजिटल जाँच समेत गरिने उनले बताएका छन्। सोमबार राति नै सामाजिक सञ्जाल एक्समा एउटा थ्रेड पनि भाइरल भएको थियो, जसमा उनलाई एकजना व्यक्तिले दुर्व्यवहार गरेर सहर छाडेर भाग्न लागेको उल्लेख गरिएको थियो। कलेजले पहिले उनले दिएको सूचनामा केही नगरेका कारण यस्तो घटना भएको त्यसमा उल्लेख थियो। एउटा जिन्दगी एक व्यक्तिको टक्सिसिटीले गरेर मात्र सकिएन, कलेजको लापरवाहीका कारण पनि सकियो, त्यसमा भनिएको थियो। अहिले जिम्मेवारी लिन छाडेर कलेजले घटनालाई ट्विस्ट गर्न खोजिरहेको छ, सत्यलाई छोपेर आफ्नो साख मात्रै जोगाउन खोजिरहेको छ। यो मामलामा कलेज प्रशासनको गम्भीर असंवेदनशीलता, लापरवाही एकातिर छ, अर्कातिर नेपालीले अग्रसरता लिएपछि भारतीय पक्षबाट भइरहेको समन्वय भने प्रशंसा योग्य रहेको दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरू बताउँछन्। नेपाली पक्षले दुईजना सुरक्षा अधिकारीहरूलाई ओडिसा पठाएपछि त्यहाँका मुख्यमन्त्री, प्रहरीका कमिसनर लगायतसँग छलफल पनि गरेका छन्।
यसपछि युनिभर्सिटीका भिसीले नेपाली अभिभावकहरूलाई इमेल लेख्दै आउने जाने खर्च समेत बिहोर्ने र सुरक्षा ग्यारेन्टी गर्ने भन्दै विद्यार्थीहरूलाई फर्काउन अनुरोध गरेका छन्। साथसाथै कलेजले प्रकृति लम्सालको नाममा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति दिने पनि घोषणा गरेको छ।